सबै एकतिर, हामी एकतिर, यिनीहरू सबै एकतिर, हामी एकतिर। आज यहाँबाट भनेको छु, हेर्दै गर्नुहोला, यिनीहरूले अघोषित गठबन्धन रूपन्देहीमा गर्छन्। त्यो म के भन्दैछु, तिमीहरू सबै एकतिर, हामी एकतिर, यिनीहरू अघोषित गठबन्धन गर्दैछन्। पारा लाग्ला लाग्दैन, 17 गते रूपन्देहीले देखाउनेछ परिवर्तन कस्तो हुनेछ भनेर। निगार्न बाँकी केही नराखेकाहरूलाई, बिगार्न बाँकी केही पनि नराखेकाहरूलाई कति भनौँ, कति कराउनु पर्दैन। चिया पसलमा उनीहरूलाई नै कराई खाइरहेछन्, मेलापातमा उनीहरूकोले नै कराई खाइरहेछन्। मलाई कता उदयपुरतिर एउटा कार्यक्रममा जाँदै थिएँ, बाबु टिभीमा तिनीहरू आयो भने त रिमोटले दिउँ झटारो जस्तो लाग्छ भन्नुहुन्छ, टिभी मारिदिन्छन्, के को हेर्ने यिनीहरूलाई भनेपछि यिनीहरूलाई गाली गर्न पर्दैन। कर्म, काम, हाम्रा अभियान, हाम्रा नीतिहरू भइसम्म पुर्याउनु पर्नेछ। यसका लागि नयाँ टिम लागोस्, नयाँ टिमका लागि प्रदेश कमिटी, जिल्ला कमिटीले हार्दिक समन्वय गरोस्। फेरि फेरि पनि भन्छु, आज समावेशिताको सन्दर्भमा कैलाली कञ्चनपुरबाट थारू समुदायलाई म पार्टीमा आबद्धताको लागि म आह्वान गर्न चाहन्छु, म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अहिले भनिसकेँ, 84मा तपाईँहरूलाई, 84मा अवसरका लागि तपाईँहरूलाई केही पनि कमी हुन दिँदैनौँ। त्यो स्थानीय तहको चुनाव होस् अथवा सङ्घको, माडैमा भूमिपुत्र थारू दाजुहरूलाई माननीय भएको 84मा हेर्न पाऊँ, सदनमा हेर्न पाऊँ, हाम्रो पार्टीको यो जिम्मा छ। हामी समावेशितामा तपाईँहरूसँग छौँ। तपाईँहरूको नारा, तपाईँहरूको माग र तपाईँहरूको भावना हामी बोक्न चाहन्छौँ। यसका लागि विशेष गरी युवा साथीहरू, भूमिपुत्र युवा थारू साथीहरू पार्टीको यो अभियानमा सामेल हुन पनि म आह्वान गर्न चाहन्छु। आज पार्टी प्रवेशको कार्यक्रम पनि छ, त्यहाँ विद्युत वर्ग थारू कम्युनिटीबाट पनि आएको मैले सूचना पाएको छु। अहिले पार्टी प्रवेश कार्यक्रम छ। यो पार्टी प्रवेश सकाएर बेलुका फोटो देखे पश्चात यिनीहरूले के भन्छन् थाहा छ? यिनीहरूले फोन गर्छन्, मजासँग फोन हाने हाने गर्छन्। तपाईँले के गर्ने? पार्टी प्रवेश गर्ने साथीहरू तिनीहरूको फोन काट्ने नउठाउने, सिधा सिधा। अनि भन्छन् यिनीहरूले, तँलाई त खानेपानीको अध्यक्ष बनाउन लाथ्यौँ, घन्टीतिर गएछस्, रासोपामा गएछस् भन्छन्। त्यो बेलामा के भन्ने? राष्ट्रिय स्वतन्त्र पार्टीको दलीयकरण विरुद्धको आन्दोलनमा गएको हो, अभियानमा गएको हो भन्ने। तिमीहरू नै राख 84सम्म त्यहाँको अध्यक्ष भन्नुहोस्, तँलाई त्यो स्कुलको अध्यक्ष बनाउँछु भनेर यिनीहरूले भन्छन्। तपाईँले के भन्ने? हो, यसरी नै दलीयकरण गरेर सामुदायिक स्कुलहरूको हालत के बनाछौ, म त अब सामुदायिक शिक्षा सुधारको आन्दोलनमा लागेको छु भनिदिने। यिनीहरूले तपाईँलाई धम्काउन सक्छन्, यिनीहरूले धम्काउन सक्छन् किन गइस् भनेर। त्यसको लागि के भन्ने थाहा छ? धम्कायो भने हरि ढकाललाई फोन लगाऊ भन्ने, यिनका नारी म पनि हेर्छु, यिनका पाखुरा म पनि हेर्छु। कसैले धम्कायो भने पाखुरा सुर्केर राजनीति दिन गर्ने दिन गए हजुर। विचार, मेहनत र समाज सेवाले गर्ने हो, त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले गर्दैछ, गर्नेछ। नयाँ प्रवेश अहिले हुँदै गरेका साथीहरूलाई निर्धक्कसँग राष्ट्रिय स्वतन्त्र पार्टीको भ्रष्टाचार विरुद्धको यो महाअभियानमा आउनुहोस्। यो देश 84मा सङ्ख्या पुर्याए पश्चात यो देशलाई विकासको चरणमा पुर्याएर यो देशलाई समृद्ध बनाउने अभियानमा लाग्नुहोस्। यो देश स्विजरल्यान्ड बनाउँदैनौँ, यो देश सिङ्गापुर बनाउँदैनौँ, यो देश नेपाल बनाउँछौँ। यो अभियानमा आज आउँदै गरेका साथीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। उहाँहरूलाई यो अभियानमा व्यापक रूपमा खट्नको लागि म तपाईँहरूलाई हार्दिक अपिल गर्न चाहन्छु र तपाईँहरूसँगै पार्टीले दिएको जिम्मेवारी अनुसारको सुदूरपश्चिमको इन्चार्ज तपाईँसँगै रहनेछ, यो प्रतिबद्धता नि व्यक्त गर्न चाहन्छु। अन्तिममा अरू धेरै विषयहरू थियो, पर्सि 11 गते पनि म बन्द सत्रमा आउँछु। धेरै साथीहरूले बोल्न पाउनु भएको छैन मेरो व्यस्तताका कारणले गर्दा। आज यो उपस्थितिले एउटा पालिकाको उपस्थिति हो। यो उपस्थितिले के देखाइरहेछ? परिवर्तन पूर्वमा मात्रै होइन, परिवर्तन पूर्वमा मात्रै होइन हजुर, चितवनबाट लागेको यो डढेलो सुदूरपश्चिम भ्याइसकेको रहेछ। मैले बेङ्गलोरबाट अनुभूति गरेका थिएँ। बेङ्गलोरको त्यो दसौँ हजारको उपस्थितिले मलाई ओहो सुदूरपश्चिम होइन, भूगोल क्षेत्रमै आउँदा लगाइसकेका छ। चितवनबाट सुरु भएको, 79बाट सुरु भएको डढेलो सुदूरपश्चिम।